यो संसारमा कुनै पनि मान्छे जन्मिनको लागि उसकी आमालाई कुनै समयमा रजस्वला भएको हुनुपर्छ। तर हाम्रो देशमा चाहिँ कतिपय ठाउँमा रजस्वला भएकै कारणले छाउगोठमा जानु परेर त्यो छाउगोठमा कहिले बलात्कार भएर, कहिले सर्पले टोकेर, कहिले विभिन्न रोग लागेर, कहिले पहिरोले थिचेर, कहिले जनावरले टोकेर जिन्दगी अन्त्य भएको छ। जे कारणले गर्दा जिन्दगी सुरु हुन्छ त्यही कारणले गर्दा जिन्दगी अन्त्य भइरहेको छ, अझै भइरहेको छ। यो गलत भइरहेको छ। यो गलतलाई सुधार्न तपाईँको ठाउँबाट जे गर्न सक्नुहुन्छ गर्नुहोस् ल।
आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। नपत्याइ हेर त, मलाई हेरेर मुस्कुराउँदा घामको गालामा पनि डिम्पल परेको छ। बिहान बिउजिँदा मेरो शरीर रातो भयो। बिहानै बिउजिएको घामको शरीर पनि रातो देख्छु। हरेक महिना मलाई रजस्वला भए जस्तै हरेक बिहान घामलाई पनि रजस्वला हुन्छ हो। उसो भए भर्खरै रजस्वला भएको घामले त सबैजनालाई छोइरहेको छ, मैले किन कसैलाई छुन नहुने? भर्खरै रजस्वला भएको यो घामलाई तिमी नै पूजा गरिरहेकी छौ, मैले किन कुनै देवताको पूजा गर्न नहुने? मलाई अहिले जति मेरी आमा कहिल्यै चाहिएको थिएन, मलाई अहिले जति मेरी आमा कहिल्यै चाहिएको थिएन। यो खबर मेरा आँखाहरू तिम्रो ओठमा पठाउँदैछन्, तर तिमी मलाई छाउ गोठमा पठाउँदैछौ। म त तिम्रो भाग्य हुँ आमा, म त तिम्रो भाग्य हुँ। तिमी आफ्नै भाग्यलाई कसरी पठाउन सक्छौ त्यो गोठमा जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निहुर्याएर मात्रै छिर्छ। म त तिम्रो छाया हुँ आमा, म त तिम्रो छाया हुँ। तिमी आफ्नै छायालाई कसरी पठाउन सक्छौ त्यो गोठमा जहाँबाट फर्किएर शरीरमा आउन सकिन्न कि भन्ने डरले घामको छाया पनि आधी मात्रै छिर्छ अनि आधी छाया 5 दिनसम्म बाहिरै कुरिबस्छ। तिमीलाई त थाहै छ आमा, यस्तो बेला पेट यसरी दुख्छ, यस्तो लाग्छ शरीरमा आगोको तातो भुङ्ग्रो छ र कसैले त्यो भुङ्ग्रोमा ढुङ्ग्रीले लगातार हावा फुकिरहेछ। तिमीलाई त यो पनि थाहा छ आमा, जब यस्तो बेला शरीर कम्मरमा दुई टुक्रा भएर भाँचिए चाहिँ लाग्छ र लाग्छ चप्पलको लोतीलाई कुपीको आगोमा जोडे जस्तै कसैले कम्मरमा आगोले जोड्न खोज्दैछ। तिमीलाई त थाहै छ आमा, जब बर्खा लाग्छ छाउ गोठमा, गोठको छानो भत्किएर चुहिने पानी, यी आँखा भत्किएर चुहिने आँसु र यो जिउ भत्किएर चुहिने रगत सँगसँगै बग्छ। जब गर्मी लाग्छ छाउ गोठमा, यी कपडै पग्लिएर चुहिने पसिना, यी आँखै पग्लिएर चुहिने आँसु र जिउ नै पग्लिएर चुहिने रगत सँगसँगै बग्छ। तर जब जाडो लाग्छ छाउ गोठमा, रगत मात्रै एक्लै बगिरहन्छ, आँसु बग्दैन, जम्छ। हरेक वर्ष लाखौं नारीहरूले करोडौं चोटि अरबौं रातहरू बिताइसके चिहानमा। आमा मलाई भनिदेऊ त, देउता कहिले प्रसन्न भए? परारको साल देउता यति प्रसन्न भए, परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए।
र गोठमा सुतेकी देउकुमारी काकी र उनको 8 महिनाको छोरालाई गोठमै पुरेर गए। यी शिलाका देउता, यी ढुङ्गाका देउता, यी ढुङ्गाका देउता, यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा? पोहोरको साल त झन् देउता यसै प्रसन्न भए कि अलकापुरीको रक्सीमा पुरिएर आए। उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आएर गोठमा एक्लै सुतेकी मन माया दिदीको तनलाई रातभरि केराको पातलाई झैँ पालै पालो उधारेर गए। यो तस्बिरका वीर देउता प्रसन्न भएपछि अरू के के गर्न मिल्छ आमा? यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा, यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा मैले मेरो फोहोर भएको शरीर पखाल्दा भोलि देवी मसँग रिसाएर मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्माएकी देवीले मलाई निसन्तान बनाउँदै रहेछिन्। यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? बाले छी भनेर छोडेको बाछी, बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध मलाई कष्ट भएको बेला मैले पिउँदा भोलि देवी मसँग रिसाएर मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङ्गी देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछिन्। यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? आमा, आमा मलाई छोएर हाँसेको यो घामले त गाउँलेहरू सबैलाई छोइसक्यो। अब जाऊ आमा, बालाई भनिदेऊ, पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै, जाऊ आमा बालाई भनिदेऊ, पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै आज हरेक पल बाको नसामा रगत बग्दैछ भन्नु। र यो कुरा चाहिँ बाको कानैमा गएर भनिदिनु कि भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठ होइन, मन्दिर गएकी छ। देउतासँग एउटा अनौठो वरदान माग्न, हे लोग्ने मुन्ठेका देउता, यी संसारका सारा नारीको रजस्वला आजैबाट सधैँका लागि बन्द होस्। ब्रह्माजी, ओ ब्रह्माजी, उठ्नुहोस्, अब छिट्टै तपाईँको पहिलो रजस्वला हुँदैछ।